हेलो नमस्ते सबैलाई, आज म लटकन बनाउँदैछु।
लटकन बनाउनुको लागि यो कपडाहरू यसरी कटिङ गरेको छु। यसको लम्बाइ चौडाइ 3 इन्च छ। यसरी यसको चाहिँ चौडाइमा 1 इन्च राखेको छु। लम्बाइ कति चाहिन्छ त्यो अनुसारले राख्ने, आवश्यकता अनुसार। यसको चाहिँ 16.5 छ। यो तुनाको लागि भयो। यसको चौडाइ पनि 3 इन्च छ।
यो कपडाको लम्बाइ चाहिँ कति मुजा मनपर्छ त्यो अनुसारले राख्नु होला। मैले यसको पुरा लम्बाइ 18 राखेको छु। यसरी 18 राखेँ।
अब यसलाई पहिला यसरी फोल्ड गरेर सुल्टो साइडभित्र राखेर यो छेउछेउ सिलाइदिने, यो छेउछेउ यसरी सिलाइदिने।
यसरी दुवै साइड छेउछेउ सिलाएँ। अब यसलाई सुल्टो बनाउने अनि फेरि यो दुई पत्रमा माथिबाट यसरी सिधा सिलाइदिने। यो मुजाको लागि कपडा सिलाएँ। अब तुनाको डोरीको लागि कपडा सिलाउने।
यो डोरीको लागि कपडा भयो तुना बनाउनुको लागि। यसलाई यसरी फोल्ड गर्ने अनि कतिको मोटो चाहिन्छ, मोटो पातलो त्यो अनुसारले तुना सिलाउने। यो तुनाको लागि कपडा सिलाएँ। अब यसलाई सुल्टो बनाउने।
यसरी सियोमा धागो राखेर थोरै सिलाएँ अनि यसलाई सुल्टो बनाएँ। यसरी यो
डोरी बनाएँ। अब यसको यहाँनिर राख्नका लागि यो अघि सिलाएको यसरी यो सिधा सिलाएकोलाई यसरी मुजा बनाउने सियो धागोले। यो सियो धागो लिएँ। अब यसलाई यसरी मुजा बनाएँ। यसरी यो मुजा बनाएपछि यो छेउमा चाहिँ अघि बनाएको तुना यसरी राख्ने अनि यो सिलाइदिने, मजाले बलियो बनाएर सिलाइदिने। यसरी सिलाइदिएँ। अब यो तुनालाई यो मुजाहरूले यसरी मजाले छोप्दै घुमाउँदै यसरी एकै ठाउँमा बनाउने। यो मजाले मिलाएर एकै ठाउँमा बनाएर यहाँनिर मजाले सिलाइदिने यसरी। यो वरिपरि मजाले सिलाइदिएँ। अब यहाँनिर यो अघि कटिङ गरेको कपडालाई यसरी फोल्ड गरेर यहाँ राख्ने यसरी, अनि यहाँ पनि थोरै यसरी फोल्ड गरेर यसरी सिलाइदिने अनि यो सिलाइदिने सिधा। अब यो बढी भएको कपडा कटिङ गरिदिने। अनि यसलाई फर्काएर यसरी छोपिदिने। यो
यसरी लटकन बनेर रेडी भयो। यो भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नबिर्सनुहोस्। धन्यवाद।